नेपाल भारत सीमामा गोप्य ढंगले सीमा स्तम्भ निर्माण गर्दै भारत। नेपाल र भारतको सीमामा नेपाल र भारतका सुरक्षाकर्मीहरूको उपस्थितिमा सीमा स्तम्भ मर्मत र निर्माण गर्ने गरिन्छ। दोधरा चाँदनी नगरपालिका वडा नम्बर 3 को पटरा खल्लामा आज भारतीय पक्षको जिम्मामा रहेको 998-2 नम्बरको जोर सहायक सीमा स्तम्भ निर्माण गर्ने जिम्मा भारतीय सुरक्षा बल एसएसबीलाई थियो। तर उक्त ठाउँमा भिडियो खिच्न गएका नेपाली पत्रकार भूपेन्द्र ओलीलाई भिडियोसम्म खिच्न दिइएन र खिचेको भिडियो र फोटोहरू समेत डिलिट गर्न लगाइएको उनले बताएका छन्। यस सम्बन्धमा नेपालका सशस्त्र प्रहरी शैलेश्वरी गणलाई बुझ्दा गणले आफूले यसबारेमा बोल्न निर्देशन अनुमति नरहेको र यसका लागि प्रवक्तालाई माथि नै बुझ्न भनेका छन्। यो घटनाका बारेमा बताउँदै पत्रकार भूपेन्द्र ओली।
अहिले हामी दोधरा चाँदनी नगरपालिका वार्ड नम्बर 3 को ठ्याक्कै यो पटरा खल्लानिर आएका छौँ। यहाँ स्थानीयहरूले चाहिँ यहाँ चाहिँ सीमा स्तम्भ नेपाल भारतको नयाँ सीमा स्तम्भ निर्माण हुँदैछ भन्ने खबर पाइसकेपछि त्यो त राम्रो कुरा हो दुईटै देशको लागि, नेपालको लागि पनि भारतको लागि पनि, होइन। नेपाल र भारतको सीमा छुट्टिनु भनेको त अहिलेको सबैभन्दा ठुलो विवाद भनेकै सीमाको छ। तर त्यो सीमाको विवाद चाहिँ नयाँ पिल्लर गाडेर छुट्टिन्छ भनेपछि त राम्रो कुरा हो भन्ने कुरामा चाहिँ म रिपोर्टिङ गर्न आएको थिएँ। अनि मैले रिपोर्टिङ गर्दाखेरि त्यहाँ फोटो र भिडियो खिचेको थिएँ। काम एकछिन अवरुद्ध थियो। त्यहाँ पानी त्यो सीमाको लागि जग खन्ने क्रममा चाहिँ पानी निस्केको कारणले चाहिँ एकछिन अवरुद्ध थियो। अनि त्यही बेला चाहिँ म पुगेर त्यहाँ चाहिँ रिपोर्टिङ गर्दै थिएँ र त्यहाँ चाहिँ एसएसबी को कमान्ड आएर मलाई चाहिँ यहाँको चाहिँ यो भनेको एकदमै सिक्रेट कुरा हो, योमा चाहिँ फोटो भिडियो खिच्न पाउनुहुन्न भनेर मेरो मोबाइलबाट फोटो र भिडियो डिलिट गर्न पठायो। अनि उसले अर्को कुरा के भन्यो भने चाहिँ यो चाहिँ एकदमै सिक्रेट कुरा हो, यो चाहिँ हामीले अहिले चाहिँ दिन मिल्दैन। नेपालतिरबाट चाहिँ कुनै अवरोध छैन है, नेपालको सशस्त्रदेखि चाहिँ कुनै पनि अवरोध थिएन। इन्डियन सशस्त्रले त्यस्तो भन्यो, कुन उद्देश्यले भन्यो के भन्यो त्यो त मलाई थाहा भएन। तर नेपाल भारतको सीमा छुट्टिनु भनेको एकदमै राम्रो विषय हो, होइन। यो विषयमा चाहिँ एसएसबीले मलाई किन रोक्यो थाहा भएन। एउटा पत्रकारलाई चाहिँ यसरी सीमाको विषयमा अथवा सीमामा चाहिँ पिल्लर बन्दैछ भन्ने कुरा देखाउनको लागि म चाहिँ यहाँ रिपोर्टिङको लागि आएको थिएँ। यो कुरामा एसएसबीले रोक्नु कतिको जायज हो, मैले यो कुरा तपाईँहरूमा मात्रै छोडेँ है त, अवश्य कमेन्ट गर्नुहोस् है।
नेपाल र भारतको सीमा निर्धारण भएका ठाउँमा नेपालका तर्फबाट बिजोर र भारतका तर्फबाट जोर सीमा स्तम्भ मर्मत र निर्माण गर्ने नेपाल भारतको सहमति रहेको बताइन्छ। यसैगरी प्रत्येक वर्ष नेपाल र भारतले सीमा स्तम्भहरू मर्मत र निर्माणका काम गरिरहेका छन्। तर सीमा स्तम्भ निर्माण गर्दा अरू कसैलाई जान नदिनु भन्ने शङ्कास्पद देखिन्छ। यो दुवै देशको खुसीको कुरा हो, तर यो खुसी हुनुपर्ने ठाउँमा पनि किन यसरी जान दिइएन भन्ने प्रश्न।